जय सिया राम, जय सिया राम साथीहरू, जय सिया राम।
जय श्रीराम दाइ, जय श्रीराम।
जय सियाराम दाइ।
दाजु।
आजभोलि हाम्रो आइडीहरू यति छिटो छिटो चेन्ज हुन थाल्यो, त्यही पनि तुरन्तै साथीहरूलाई पनि बानी भइसक्यो, तुरन्तै आइहाल्छ।
हो नि दाइ,
सेयरिङ पुग्यो हाम्रो।
सेयरिङ अघि त पुग्यो हो, अब अहिले चाहिँ भ्युवर्स बढ्नु भयो दाइ।
ल, आज मार्केट राम्रो देखिएको छ, मैले त राम्रो देखिरहेको छु। मार्केट पनि अलिकति पोजिटिभ नै थियो, प्लस तपाईँको टर्नओभर पनि हाई भएको छ। मार्केटमा पैसा आउने क्रम जारी छ। 78 को सिडी रेसियो पनि छ, ब्याजदर पनि घट्दो छ। यसले मार्केटलाई हिट त गर्छ, कहिले गर्छ भनेपछि अब यो क्वार्टर एन्डसम्म गर्छ कि भन्ने जस्तो लाग्छ है साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ?
यसपालि क्वार्टर एन्ड पनि पेलेर जान्छ जस्तो लाग्दैछ दाइ अहिले आएर चाहिँ मलाई।
हुन सक्छ, ठुलो कुरा होइन। जुन हिसाबले टर्नओभर आइरहेछ, क्वार्टर एन्ड पनि पेलेर जान सक्छ है बजारले, त्यो चाहिँ ठुलो कुरा होइन।
पेलेकै राम्रो।
यतिखेर भनेको चाहिँ तपाईँको अब ठुल्ठुलो प्लेयरले त अब तपाईँको चाहिँ चान्स लिने बेला हो जस्तो लाग्छ होइन दाइ?
हो, कसलाई ठुलो भन्ने कसलाई सानो भन्ने अचम्म भइसक्यो यहाँ त।
रन्जीलाई भन्ने हो ठुलो त यहाँ।
त्यस्तो होइन।
इन्स्टिट्युसनल यो इन्भेस्टरहरू र ब्रोकरको सहमतिमा चाहिँ यो मार्केट चाहिँ घटाउने ऊ भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको सिचुएसनमा।
मलाई पनि त्यस्तो लागिरहेको छ अलिकति। माफिया तन्त्र नेपालको हरेक ठाउँमा छ। तपाईँहरू हेर्नुहोस्, अहिले तपाईँहरूले ध्यान दिनुभयो भने बजार अहिले यो लेभलमा हुनु नपर्ने होइन, तर यो लेभलमा आइसकेको छ। अब 15 मिनटको नियमले गर्दा बजारलाई बढ्न एकदमै खाँडो भएको छ, मैले हेरिरहेको छु होइन। र जहाँसम्म तपाईँहरूले ध्यान दिनुभयो, अहिले जुन सिचुएसन चलिरहेछ यसमा तपाईँको, मैले फेरि भने नि, ठुलाहरूलाई गाह्रो पारेर बजारलाई पनि अप्ठ्यारोमा पार्ने अवस्था देखिरहेको छु। सो तपाईँ हेर्नुहोस्, इन्स्टिट्युसनल बायरहरू भनेको तपाईँको उनीहरूको एउटा भिन्नै त्यो छ, तर अब इन्डिभिजुअल बिग बायर्सहरू छैनन् बजारमा। पहिला जसरी निर्मल प्रधान हुनुहुन्थ्यो, अम्बिका प्रसाद पौडेल थियो, अहिले कतिजना छन्? तपाईँलाई एक दुईजना पनि गाह्रो पर्छ या सम्झिन। र जुन तपाईँहरूको हाई क्यापहरू जुन चलाएका थिए अपरेटरहरू सबै फसेको जस्तो देख्छु म। यदि गलत छु भने बताउनु होला। एउटा मात्र एनआरएनमा प्रफिटमा छन् अपरेटर, बाँकी यदि अलिकति सप्लाई आयो भने सिएसडिसी हेर्नुहोस्, 2000 वरिपरिको कस्ट छ, त्यसमा 10% तपाईँको त्यो बोनस खायो होला, 10-11%, अनि 1800 छ 2500 चलिरहेछ। 1 लाख किता बेच्न बित्तिकै त्यहीँ आइहाल्छ। राधीको पनि अब आज तपाईँले हेर्नु भएन, त्यो कुन चाहिँ स्क्रिप्ट थियो, एनजिपिएल देखिरहेको थिएँ, 4.5 लाख किता 58ले पेल दियो अरे होइन,
हजुर, एनजिपिएलमै हो दाइ। ओभर 4 लाखभन्दा बढी किता सप्लाई छ।
4 लाख पेल दियो। अब मौका दिए साथीहरूले, मैले लो क्याप त्यसले भन्दिनँ है बा, तपाईँहरूलाई त्यो लाग्छ होला होइन। अब तपाईँहरूले आज हेर्नुहोस्, एनजिपिएल पनि तपाईँको करिब करिब राधी पनि 10% गइसकेको छ र तपाईँले आज राधीमा पनि व्यापक सप्लाई देख्न सक्नुहुन्छ 42 नम्बरको होइन। सो अलिकति यो तपाईँ हेर्नुहोस्, अब स्मार्ट मनी आउट भइरहेछ होइन, मार्केटमा रिटेलरहरू पनि फसिरहेछन्, हुन त अपरेटर पनि फसेको छ। अब यसलाई के भन्ने, कसरी बुझ्ने होइन। र फेरि मैले भने नि, नियमहरू लगानी गर्नको लागि सहज बनाउनुको सट्टा गाह्रो अप्ठ्यारो गर्दै गइरहेछन् र केही पत्रकारहरूले बजारलाई घिनाइदिएका छन्, ठुसठुस गनाउन थाल्यो तपाईँको बजार। म मजाकमा बोलिरहेको छुइनँ यो कुरा। बजार एकदमै ठुसठुस गनाइसक्यो र यसको अवस्था यो छ कि उनीहरूले यसको किमत तिर्नु पर्दैन, यसको किमत हामीले तिर्नुपर्छ, तपाईँ हामी लगानीकर्ताहरूले, होइन? र केही केही पाले काका मामा झापाली बुढा, होइन, यिनीहरूले बिगारिसके कि यसमा केही दुई मत छैन। यिनीहरूले कस्तो बनाइसक्यो भने यिनीहरूले चलाएको कुरा ठिक, अरूले बोलेको कुरा बेठिक, यिनीहरूले गरेको लीला, अरूले गरेको क्यारेक्टर ढिला, त्यस्तै हो कि होइन? सो र हामीहरू यिनीहरूको पछाडि घुम्छौँ, उनीहरूलाई पनि सलाम छ मेरो तर्फबाट। अरू के भन्नु र, बजारमा यो अप्ठ्यारो सिचुएसन छ, होइन? कति तपाईँ हेर्नुहोस्, बजार बढ्दा पनि हामी नोक्सानमा छौँ, बजार घट्दा नोक्सानमा भइहाल्छौँ, त्यो त एउटा नेचुरल कुरा हो। तर बढ्दा पनि कतिले कमाउनु भएको छ, कति कमाएका छौँ, होइन? सजिलो छैन, सजिलो छैन, त्यति मैले भन्न खोजेको। अप्ठ्यारो छ। यो अप्ठ्यारो सिचुएसनमा लगानीकर्ताहरू एउटा एक ढिक्का नभइकन अगाडि बढ्यो भने गाह्रो पर्ला। मैले नीति नियमको कुरा गरिरहेको छु, मैले स्क्रिप्टको कुरा गरिरहेको छुइनँ, होइन? नीति नियम यस्ता भइसक्यो कि कसैले राम्रो गर्यो भने कसरी राम्रो गर्यो, नेपालमा बसेर कसैले कसरी राम्रो गर्न सक्छ, नेपालमा किन छ यिनीहरू, यिनीहरू किन बाहिर जाँदैनन्, त्यहाँबाट रेमिटेन्स किन पठाउँदैनन् भन्ने जस्तो अवस्था भइसक्यो। जब म त के भन्छु भने नेपाललाई एउटा यस्तो फ्याक्ट्रीको रूपमा विकास गर्दा हुन्छ जहाँबाट तपाईँले म्यान पावर सप्लाई गर्ने वर्ल्डलाई, जहाँबाट तपाईँले अब किनभने यहाँ फ्याक्ट्री राखेर यहाँ काम गरेर चोरै बन्ने हो, के फाइदा? बरु 5 वर्षमा एकपल्ट युवाहरू आउने अनि उनीहरूले यी चोर नेताहरूमध्ये कसैलाई एउटालाई भोट हाल्ने, त्यति त हो, अरू त के हुन सक्छ र? हामीसँग चोइसेस के छ? हामी के गरिरहेछौँ, कसरी अगाडि बढिरहेछौँ र कसरी बढ्न सक्छौँ, होइन? अब मलाई त आजभोलि त्यस्तो टाउको दुखाइ पनि हुन्न। मैले बारम्बार भन्छु, म 41 भइसकेँ, तर पुरै मैले भने नि पुरै बालकाल र पुरै जवानी यिनीहरूमै बिताएँ कि यही द्वन्द्व, यही माथि तल, के थाहा के छ के छ। यो देशलाई श्राप चाहिँ छ कि राम्रो कसैले गर्न सक्दैन, राम्रो गर्यो भने त्यो बदमास छ, होइन? सो यो कुरा हो। तर अहिलेको लागि मलाई लाग्छ टर्नओभर बढेको छ, मार्केट राम्रो छ, होइन? तपाईँहरूले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ, तर एउटा देशको हिसाबले हामीले अर्कैतिरबाट सोच्नु पनि पर्ने अवस्था छ कि हामीले के गर्ने, कसरी अगाडि बढ्ने। मैले दुईवटा डिफ्रेन्ट पर्सपेक्टिभको बारेमा कुरा गरिरहेको छु, होइन? है, ल शशाङ्क भाइ कन्टिन्यू गर।
बिएचएलको मैले भर्खर स्टडी गरेर आएको दाइ, हजुरले भन्दा भन्दै। यो त बियरिसमा पनि त्यही प्राइस, अहिले पनि त्यही प्राइस छ दाइ। यो म एक्लै हाँसेर आएँ कि दाइ यसको प्राइस हेरेर।
होइन, अब के मलाई त के लाग्छ थाहा छ, किस्मत हामीहरूमाथि हाँसिरहेछ कि हामी होइन, किनभने हामीले के गर्नै सकेका छैनौँ कि
हजुर दाइ। हो दाइ।
यो अप्ठ्यारो छ। हेलो हाई जीले लेख्नु भएको छ, म मरे पनि मेरो देश बाँचिरहोस्। अरे बाबा, त्यस्तो त्यति महान छैन यार, म त छुइनँ यार जस्तो लाग्न थाल्यो। आज देश भनेको के को लागि बन्छ, नेताहरू के को लागि बन्छन् कि देश तब बन्छ जब त्यहाँ मान्छे हुन्छन्। यदि माटोलाई नै देश भन्ने हो भने एन्टार्क्टिका पनि देश हुन्थ्यो, बुझ्नुभयो? एन्टार्क्टिका त देश होइन नि, कुरा बुझ्नुहोस्। जहाँ मान्छेहरू हुन्छन् उनीहरूको सुख सुविधा, उनीहरूलाई अगाडि बढाउनको लागि नीति नियमहरू बनाइन्छ, त्यसलाई देश भनिन्छ। र जब देश राम्रो हुन्छ त्यसलाई बचाउन आफ्नो ज्यान पनि दिँदा मान्छेलाई अप्ठ्यारो हुन्न।
तर देशभित्र नै यति गद्दारहरू छन् कि हामीहरूले के गर्न सक्छौँ, होइन? यो बुझ्नु पर्यो कि। र ठिक छ, अब जहाँ जन्मेका छौँ, जे भगवान्ले परीक्षा लेख्नु भएको छ त्यो त दिनु नै पर्छ नि सबैले, होइन? तपाईँ हामीले सोचेर कहाँ हुन्छ र, होइन? तर बजार राम्रो भइरहेछ, त्यो चाहिँ एउटा राम्रो पक्ष हो हाम्रो साथीहरू, होइन?
मलाई त के लाग्छ भन्दा दाजु, यो हाम्रो सरकारको चाहिँ हाम्रो मार्केटप्रति चाहिँ एकदमै कम ध्यान आकर्षण छ क्या। अब भएको वेल एजुकेटेड तपाईँको युथहरू कोही बाहिर लागे, यहाँ भएका मान्छे पनि क्रिप्टो र तपाईँको फरेक्सतिर लागिरहेछन् अहिलेका केटाकेटीहरू। अब अर्को कुरा, अब पुराना जुन खेलाडीहरू थिए उहाँहरूले त अब रिटायरमेन्ट नै गरिसक्नुभयो। अब भएको भनेको यही इन्स्टिट्युसनल इन्भेस्टरहरू भयो, भेन्चरहरू भयो, त्यहाँबाट पनि उहाँहरूको माइन्डसेट के छ भन्दाखेरि उहाँहरूले सर्टेन पोइन्टमा प्रफिट बुक गरिसकेपछि उहाँहरू जबसम्म इन्ट्री गर्नुहुन्न तबसम्म पहिला उहाँहरू इन्ट्री गर्नुभएको थिएन क्या। साइकोलोजिकली नै त्यसरी भइरहेछ क्या। प्लस ब्रोकरको त्यहाँ मिलोमतो भइरहेछ त्यहाँ होइन। अब एक त रुल्स एन्ड रेगुलेसन नै छैन गतिलो, एउटा एप छैन नेप्सेको होइन, वेबसाइट गतिलो चल्दैन। अब यस्तो मिसम्यानेजमेन्ट भएको ठाउँमा चाहिँ कसले इन्भेस्ट गर्न चाहन्छ के?
त्यो त भने अब अप्ठ्यारो छ नि। अब त्यसैले मैले प्रपोज गरेँ, अब सरकारलाई हामीले प्रपोज के गर्नु पर्यो, एउटा मान्छे ब्रेन ड्रेन जसलाई भन्छौँ, मान्छे पठाउने एउटा फ्याक्ट्रीको रूपमा देशलाई विकास गर्दा राम्रो हुन्छ। फ्याक्ट्रीहरू किन लगाउने यार, के गर्ने यहाँ? सबै कल कारखाना यहाँ बन्द गरेर व्यापारीहरूलाई पनि भनिदिने, ल विदेश पठाउन हामी सहजीकरण गर्छौँ, तपाईँ 3 करोड जनसङ्ख्या दुनियाँभरिको देशहरूमा सप्लाई गर्न, 3 करोडमा 1.5 करोड युवा छन्। अब उनीहरूको युवापन विदेशमा काम गरेर सिद्धिन्छ, हाम्रो युवापन यही देशमा लडाइँ झगडा गर्दै सिद्धिया छ। बाँकी के छ हामीसँग? केही छैन, होइन? आदि म यहाँ अहिले यदि हामी 400 जना छौँ भने 400 जनामा 300 जना डिप्रेसनको शिकार छ र त्यो 100 जना हुनेवाला छ।
हो त पक्कै पनि।
हो दाइ।
सबै निराश छन्, सबैजना हताश छन्। कहिलेसम्म? ल यो कुरा छोडौँ, अरू
दुःखको कुरा गर्न लाग्यो भने दाइ यो कहिले पनि सकिँदैन, हाम्रो लाइफै इन्ड हुँदैन दाइ।
हो। तर किन भए ह्याप्पिनेस इन्डेक्सको कुरा हुन्छ दुनियाँभरिमा, हामी सायद स्याडनेस इन्डेक्स यदि बनायो भने हामी एक नम्बर हुन्छौँ।
हो दाइ, हो।
बिहान एकदम पोजिटिभ भएर निस्किन्छु शशाङ्क है, आज राम्रो हुन्छ, आज राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
हजुर दाइ।
अलिक अगाडि जान्छु, एकजना भेट्छ रुँदै, उसको व्यथा सुन्छु, नराम्रो लाग्छ। फेरि अगाडि बढ्छु, अर्कोको सुन्छु, नराम्रो लाग्छ। अफिस पुग्छु, स्टाफहरूको सुन्छु, नराम्रो लाग्छ। होइन, अनलाइनमा आउँछु, अब तिमीहरूको व्यथा सुन्छु, नराम्रो लाग्छ। फेरि यस्तो लाग्छ यार साँच्चीकै कहाँ छौँ, के गरेर आएको छौँ, बाफ्रे बाफ, होइन लाग्दैन।
हो दाइ। दाइ अघि हजुरले भन्नुभएको एकदम एउटा कुरा ठिक लाग्यो क्या दाइ। हाम्रो आधी पपुलेसन युथहरू बाहिर छन्, उनीहरूको जिन्दगी त्यहीँ सकिन्छ दाइ, उनीहरूले नेपालको लागि केही पनि गर्न सक्दैन। र जति हामी छौँ दाइ यहाँ, हामी यहीँको लागि लड्दा लड्दै हाम्रो जिन्दगी पनि सकिन्छ, चेन्जेस केही पनि आउँदैन दाइ। अनि आखिरमा यो लडाइँ के को लागि भइरहेछ कि दाइ हाम्रो?
एमाले माओवादीलाई सिद्ध्याउन, माओवादीले कङ्ग्रेसलाई, कङ्ग्रेसले राजसपालाई, राजसपाले फेरि
तर जय श्रीराम दाई।
जय
मैले पनि दिपेन सरको अलिक कुरा अलिक म अलिकति बाहिर थिएँ, त्यही पनि म लाइभ आउन मन लागिहाल्यो होइन। के अरे यस्तो छ, अब जसरी हाम्रो अहिले जुन मार्केट के अरे हाम्रो पोलिटिक्समा चाहिँ एक अर्कालाई जेल हाल्ने, एक अर्काको खुट्टा तान्ने त्यो जुन काम भएको छ नि, त्यो चाहिँ फेरि जनताको लागि बेस्ट काम हो नि दिपेन सर, बुझ्नु भएन? यो त इन्डियामा यो कुरा 20 वर्ष 30 वर्ष अगाडि भइरहेको छ।
तर नेतालाई जेल हाल्नसम्म त ठिक छ, जनतालाई जेल हाल्नु
होइन त्यही त होइन, यस्तो अब फ्याक्ट्री कसरी केही गर्छु, बिजनेसमा एकदम राम्रो गर्छु, अब के अरे अब हुन्छ नि हजुरको त अब स्मार्ट डोस भयो, के अरे दाई भयो, स्मार्ट दाई भयो, अब एपहरू पनि छ, अनि यतापट्टि अब स्टक मार्केटमा पनि हजुर भनेको त अब बिग बुल हुनुहुन्छ होइन। अनि यस्तो कुराहरूले चाहिँ कस्तो भन्दाखेरि हाम्रो मार्केटलाई चाहिँ अब सर्ट टर्ममा भन्दा पनि लङ टर्मलाई इफेक्ट गरिरहेको छ क्या दिपेन सर। अनि अब हामीले चाहिँ कस्तो भन्दाखेरि गभर्मेन्टले चाहिँ कस्तो कुरा हजुर अघि पनि भन्नुभयो नि त, गभर्मेन्टले चाहिँ अब मेनली चाहिँ हाम्रो इन्डस्ट्रियलाइजेसनलाई चाहिँ ग्रोथ अप गर्नुपर्छ, किनभने हामी विदेशमै जाने पनि साथीहरू कस्तो भने इम्प्लोइमेन्ट अपर्च्युनिटीको लागि जाने हो होइन। अब नेपालमै इम्प्लोइमेन्ट अपर्च्युनिटी के अरे उत्पादन गर्ने क्यापेसिटी गर्न सक्यो भने त विदेश जानै पर्दैन नि। अब विदेश गएर 1 लाख कमाउनु र नेपालमा 50,000 कमाउनु इक्वल्ली हो, किनभने खानु बस्नु पनि पर्यो। त्यस्तो छ नि त कुरा त। के अरे उहाँ अब 5 लाख कमाएको जस्तो देखिन्छ, तर 3 लाख खर्चै हुन्छ, अनि गरेको के अरू।
सास फेरेर बोल्नुहोस् एडजी रे। अनि ठिक भन्नुभयो। अब यस्तै छ अब कन्डिसन यहाँ, जति लडाइँ गरे पनि जे गरे नि दाइ आखिरमा कोही पनि खुसी हुँदैनन् दाइ हाम्रो एट the end दाइ।
त्यही त दाइ, त्यो हजुरले आज त्यो डक्टरको न्युज सुन्नुभयो कि नै?
के?
त्यो एकजना डक्टरले चाहिँ नि अब गभर्मेन्ट अब जबमा हुनुहुँदो रहेछ, अनि तपाईँको एकदमै चारैतिरबाट चाहिँ नि काम गर्न नसकेर नदिएर दुःख पाएर पोलिटिकल्ली पनि सबै अब चारतिरबाट दुःख पाएर अनि सुसाइड गर्छु भनेर आज स्ट्याटस हालेर अनि त्यो देशभरि चर्चामा आएको थियो त आज।
मैले हेरेको छुइनँ।
मैले पनि सुनेको छुइनँ। अब यस्तो निराशाजनक जनतामा फैलिया छ। अब यो टाइममा गभर्मेन्टले गर्न सक्ने भनेको चाहिँ अब काम गर्छु र देशको प्रति माया छ र प्याट्रियोटिक टाइपको दिपेन्द्र सर जस्तो मान्छे छ भने त अभियसली दिपेन्द्र जस्तो सर मान्छेलाई चाहिँ सरकारले त सम्मान गरेर राष्ट्रपतिले पदक दिनुपर्ने मान्छे दिपेन्द्र सर भने। अब यहाँ त के गर्छन् भने 2-3 रुपियाँ पैसा कमायो भने रुवाबासी रोइलो हुन्छ, त गलत हो नि, अनि स्वाभाविक गलत हो नि।
हो हो
यत्रो दिपेन्द्र सरले त मलाई लाग्छ यो बुलमा 100 करोड त ट्याक्स दिनुभएको होला, क्यापिटल गेन ट्याक्स दिनुभएको होला। अनि सम्मान नगरे कसलाई गर्ने क्या? राम्रो मान्छे जस्तोलाई त राम्रो मान्छेको खुट्टा तान्ने, नराम्रो मान्छे टप लेभलमा पुग्ने, त्यही त भएर परिपाटी बिग्रियो नि। यो चाकरी प्रथाले बिग्रियो क्या देश, करप्सन र चाकरी प्रथा, यो दुइटा जुन दिन कम भयो नि देश कहाँ पुग्छ कहाँ पुग्छ।
हो हो
स्विजरल्यान्ड त सेकेन्ड हुन्छ, नेपाल पछि हुन्छ फेरि।
हो। अनि अघि एमकेजीले भन्नुभएको यो एभ्री सेक्टरमा छ कि नेपालमा बिजनेसम्यानलाई बिजनेस गर्न त्यति सेक्टरलाई इन्भेस्ट गर्दा त्यतिकै गाह्रो होइन, पोलिटिकल पार्टीमा नि कोही राम्रो मान्छे आउँछ जेल हाल्दा त्यतिकै गाह्रो। यो कुनै सेक्टरमा कोही पनि खुसी छैन कि नेपालमा अहिलेको मुभमेन्टमा, टु बी अनेस्ट। न पैसा गर्ने खुसी छ, न जागिर खाने खुसी छ, न चलाउने मान्छे खुसी छ, न चल्ने मान्छे खुसी छ।
त्यही त, त्यो डक्टरको न्युज सुनेर चाहिँ साह्रै दुःख लाग्यो होइन। उहाँ चाहिँ बादमा चाहिँ अब बाँच्नु भएछ, सुसाइड चाहिँ गर्न भ्याउनु भएन छ। तर पुरै तिन अब काठमाडौँ अनि हेटौडा अनि कहाँको पुलिस मिलेर खोजेर उहाँलाई पत्ता लगाएछ काठमाडौँमा। अनि तपाईँको उहाँलाई चाहिँ अब गभर्मेन्ट जब होल्डरै हो, रामेछाप हस्पिटलको सुपरिन्टेन्डेन्ट हुँदो रहेछ मेडिकल। अनि अब उहाँले चाहिँ लामो स्ट्याटस लेखेर अनि गरेर आज चाहिँ हट न्युज थियो त नेपालको, हजुरहरूले सायद मिस गर्नुभयो जस्तो।
उहाँ त अलिकति पढे लेखा मान्छे हुनुहुन्थ्यो, मिडियामा आउन सक्ने मान्छे हुनुहुन्थ्यो। यहाँ त यति मान्छे छन् मिडियामा सर, यति मान्छे छन्
अनि सबै तपाईँको चारतिरबाट लास्टै भएको रहेछ क्या उहाँको कुरा सुन्दाखेरि चाहिँ।
होइन। उहाँ त्यो त उहाँ त अब उहाँको कुरा छोडिदिनु, उहाँ त डक्टर जस्तो मान्छेलाई त यस्तो छ भनेपछि त्यो लेभलमा पनि छैन, उहाँलाई कति गाह्रो छ सोच्नु त्यो।
त्यही त।
ए यार शशाङ्क, म जस्तो मान्छे यति फ्रस्ट्रेटेड छ, म सोध्छु म जस्तो मान्छे यति फ्रस्ट्रेटेड छ भने अरूको अवस्था के होला यो सोच त तिमी।
दाइ यहाँ त बोल्नलाई पनि केही छैन के दाइ यहाँ अब नेपालमा अनेस्टली।
के भन्ने, पैसाले हुन्छ यार, पैसाले हुँदैन केही। मान्छेले बाँचिरहेको छ भने प्राइड फिल हुनुपर्छ के, राम्रो फिल हुनुपर्छ के। म जुन देशमा बसिरहेको छु यो देश मेरो भनेर फिल हुनुपर्छ के।
नेपाली भन्नलाई गाह्रो भइसक्यो दाइ यहाँ त। कहाँ हो त, कहाँबाट हो भन्दा नेपाली भन्दाखेरि पनि बुझ्दैनन् दाइ मान्छेले त अहिले, त्यतिसम्म पुगिसक्यो दाइ।
म यही सोध्छु, मैले भने नि 400 जना छौँ, अब म यति डिससेटिस्फाइड छु, फ्रस्ट्रेटेड छु भने अरू साथीहरूको अवस्था के होला?
रुवाबासी छ दाइ, रुवाबासी छ। 65 लाखमा दाइ यहाँ 65 जना नै खुसी छैन क्या दाइ हाम्रो मार्केटमा, हाम्रै मार्केटको मात्रै कुरा गर्दाखेरि क्या दाइ।
त्यही त, पोलिसी मेकिङ नै भएन नि त शशाङ्क। अब हेर न, मोनिटरी पोलिसी आउँछ आउँछ, बिच बिचमा आइरहेको छ, खोइ त पोलिसी चेन्ज किन नगर्ने? मान्छेलाई किन गरिब बनाएर राख्ने क्या, किन दुःख दिने क्या मान्छेलाई? यो कुरा सबले बुझ्नु पर्यो नि। पोलिसी आउँछ, अब जुन कुरा हामीले चेन्ज गर्न सक्छौँ क्या, अब विदेश दुनियाँको चाहिँ चेन्ज हुने, दुनियाँले चाहिँ प्रगति गर्ने, दुनियाँ चाहिँ मेट्रोपोलिटन सिटी हुने, मतलब एकदम एडभान्स सिटी हुने, अब IT city हुने, हाम्रो खोइ त वेयर is a plan क्या? प्लानवाला सिटी कहाँ छ क्या?
हामी हामी
दिपेन सरकै 150 बिघा, सुन न शशाङ्क, दिपेन सरकै 150 बिघा जग्गा छ सिन्धुपाल्चोकमा, त्यो 150 बिघा अब IT city बनायो भएन?
हो।
मेटजीको एन्सर स्विस ब्याङ्कमा छ सबै।
स्विस ब्याङ्क पनि कुरा छ हो।
एक्ज्याक्टली हो।
साँच्ची शशाङ्क सुन है, स्विस ब्याङ्कको पैसा ल्यायो भने नेपाल 10 वर्ष अगाडि जान्छ, स्योर हो क्या त।
ए बाबु, स्विस ब्याङ्कको कुरा त इन्डियामा को न्युजमा पनि हेर्छौ भने सुनिरहेको छु, नेपालको न्युजमा पनि सुनिरहेको छु।
लिएर आउने कसले यहाँ?
मान्छे साला स्विजरल्यान्ड कसरी जाने त्यो सोध्छु म। मान्छेहरूले स्विस ब्याङ्कमा गएर पैसा पनि राखेर आइदिन्छ। यहाँ गरी खान पुगेको छैन मान्छेहरूलाई, होइन? तर अनि यो भने नि मैले, यो पत्रकारहरूले गनाइरहेछ, एकदम गनाइरहेछ। तपाईँको धेरै कुरा मलाई यस्तो लाग्न थाल्यो कि किन जन्मेको यहाँ, किन जन्मेको जस्तो लाग्न थाल्यो
दाइ। एकजना के दाइ, अनेस्टली टक एउटा चाहिँ के छ भन्दाखेरि एकजना सांसद हुनुहुन्छ, मैले क्लोजली चिनेको होइन, अब नाम चाहिँ लिनु नलिउँ, हजुरले मजाले चिन्नुहुन्छ उहाँलाई, अथवा नचिन्न नि सक्नुहुन्छ दाइ है। अब एकजना हुनुहुन्छ सांसद हो उहाँ, अब यति धेरै सांसद हुनुहुन्छ नेपालमा होइन दाइ, उहाँ चाहिँ वर्षमा दुईचोटि स्विजरल्यान्ड पैसा लुकाउन जानुहुन्छ क्या दाइ, वर्षको दुईचोटि दाइ। भनेपछि अब सांसद त्यसरी जान्छ भने मन्त्री कतिचोटि जान्छ, ऊ कसरी जान्छ, धेरै छ कि दाइ यहाँ त। नेपाल त यिनीहरूले खोक्रो बनाइसक्यो दाइ।
मलाई अचम्म लाग्यो।
दिपेन
अस्ति एकजना, हिजो एकजना टिकटकरलाई के बोल्यो त्यो म खोजिरहेको थिएँ, मैले पाइनँ, के बोल्यो भनेर समातेर हालिदिएछ। किन भयो त्यस्तो बोल्न नपाउने?
डेमोक्रेसीको धज्जिया उड्याएको छ Dipen sir. The country where we live, के अरे डेमोक्रेसी कन्ट्रीमा लिने, अब राजतन्त्र फाले डेमोक्रेसीमा आएको छौँ, अनि the speaking rights त मान्छेको त लिगल हो नि त, कन्स्टिट्युसनमै लेखाएको छ त, राइट्स टु स्पिक छैन त, अनि वेयर we can speak क्या, होइन भन्नु दिपेन सर?
त्यही त, बरु युएस जस्तो पावरफुल कन्ट्रीमा चाहिँ प्रेसिडेन्टलाई you're a murderer भन्न पाइन्छ, केही फरक पर्दैन। तर हाम्रो देशमा चाहिँ समस्या छ।
अब यत्रो हामीले पनि अब हाम्रो लाइफमा पनि 413 जना हुनुहुन्छ नि अहिले, अब हाम्रो लाइफ पनि सुनिराख्नु भएको होला, अब कतिजना सांसद पनि सुनिराख्नु भएको होला, लस त होला नि त, अब होला अपरमै लस खानुभएको होला, रेडीमै लस खानुभएको होला, एचएसबिसीमै खानुभएको होला, खानु त भएको होला सबै लस। अब यो सुन्दा पनि अब हामीले यत्रो अब यो के अरे अब हामीले कुरा गऱ्यौँ त यसको बारेमा, के अरे उयसको बारेमा कुरा गऱ्यौँ, के अरे अब यो स्विस ब्याङ्कको बारेमा कुरा गऱ्यौँ त, अब यो कुरा चाहिँ पार्लियामेन्टमा किन उठ्दैन क्या? मान्छे पावरफुल नहोइन नि त, अहिले त लगभग लगभग दुई तिहाईकै सरकारी जस्तो पनि छ नि त, नभए तापनि अब काङ्ग्रेस सपोर्ट गरिसकेपछि त पावरमा त छ नि त, चाह्यो भने त स्विस ब्याङ्कको पैसा होइन, स्विस ब्याङ्कै पनि आउने बेर छैन यहाँनिर पैसा दिनलाई, त्यसो कन्डिसन छ नि त, सरकारले पनि ट्राई गरौँ भने त, तर खोइ खोइ किन नगरे क्या यो कुराहरू? 10 वर्ष अगाडि लग्नलाई केही गर्नै पर्दैन नि करप्सन, अब करप्सन त यत्तिकै पनि गरिहाल्छ नि होइन, जतिसुकै नगर्ने भने पनि अब रोकथाम गर्ने कुरा हो, त्यही पनि नेपालीहरूको बानी अब अलिअलि गरिहालिन्छ करप्सन होइन, त्यही पनि अब स्विस ब्याङ्ककै पैसा ल्यायो भने केही गर्नै पर्दैन क्या, यत्तिकै डेभलप हुन्छ हामी। पावरफुल हुनलाई त अब आर्मीलाई पावरफुल, अब नेताहरूले के बुझ्दैनन् भने हामीले नेपालको आर्मी पावरफुल बनायो, हामी पनि नेता पनि पावरफुल भन्ने कुरा बुझ्दैनन् क्या। आर्मीले न्युक्लियर बमदेखि लिएर एयर डिफेन्स सिस्टमहरू ल्याउनु पर्यो नि, खोइ त ल्याएको।
दाइ अब
दिपेन सर, दिपेन सर भोकमारीवाला कुरा गर्नुहुन्छ कि, तर दिपेन सर म चाहिँ अलिक बोल्ड भएको हो होइन। हेर्नु चाइना र बिच इन्डियाको बिचमा हामी एकदम सानो कन्ट्री छौँ, तर नर्थ कोरिया पनि त सानै कन्ट्री हो नि त। तैपनि अब आफ्नो बोल्ड हिसाबमा सोच्दाखेरि चाहिँ हामीले पनि आफ्नो यस्तो नि त, अब दुईजना पावरफुल कन्ट्रीको बिचमा बसेर टेबल टक गर्दाखेरि अब डोमिनेट हुने कुरा हुन्छ क्या। अब आफू पावरफुल अलिक त हुनु पऱ्यो नि त भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ, मेरो थटबाट हो। अब होइन सधैँ झुकेर बस्ने सधैँ दबिएर बस्ने भने त आफ्नै कुरा हो, त्यसमा त के भन्न सकिँदैन।
ठिक छ, ठिक छ। साथीहरू कुरिराख्नु भएको छ जस्तो छ तल, उहाँहरूलाई तानौँ न।
ल ल म अहिले लागेँ, म अलिक बिजी छु कि पछि कुरा छु। ल Dipen sir, thank you for हजुरको टाइम मैले सुन्न पाएँ, हजुरलाई सुन्न पाएँ, हजुरलाई देख्न पाएँ, खुसी लाग्यो है त। दिपेन सर बाई, ल गुड नाइट।
दाइ।